दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्समा राख्न नभुल्नुहोला। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनमा सभापति रवि लामिछानेको पक्षमा भइरहेको प्रदर्शनमा घुसपैठ भएको जनाउँदै छनाको रहन सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तकहरूमा अनुरोध गरेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै प्रदर्शन कार्यक्रमलाई बिथोल्ने र हिंसात्मक बनाउने नियतले घुसपैठ गरिए भइरहेको प्रमाण भेटिएको जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, आज चितवनमा भएको प्रदर्शनका क्रममा पार्टी सदस्यहरूबाट सञ्चारकर्मीहरूमाथि कुटपिट भएको भनी आशंकासहित प्रकाशित समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ भन्दै उनले यस्तो विज्ञप्ति निकालेका छन्। चितवनमा भएको प्रदर्शनका क्रममा पार्टी सदस्यहरूबाट सञ्चारकर्मीहरूमाथि कुटपिट भएको भनी आशंकासहित प्रकाशित समाचारप्रति उनले आपत्ति जनाएका हुन्। यस्तै हिंसात्मक बनाउने नियतले घुसपेट भइरहेको प्रमाण हिजो पनि भेटिएको थियो र त्यस्तै उद्देश्य लिएर आएका व्यक्तिहरूबाट चितवनमा यस्तो हुने भएको हुन सक्ने हाम्रो अनुमान रहेको छ भन्दै उनले यस्तो बताएका छन्। त्यस्ता व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाही गर्नुपर्छ र यस प्रक्रियामा आवश्यक सहयोग गर्न रासपा सदैव तयार रहेको सम्बन्धित सबैमा स्पष्ट पार्न चाहन्छौँ भन्दै उनले यस्तो बताएका छन्। शान्तिपूर्वक र नियन्त्रित पूर्वकमा रूपमा विरोध कार्यक्रम सञ्चालन गर्न गराउन सम्पूर्ण पार्टी सदस्य तथा शुभचिन्तकहरूमा आग्रह समेत गरेका थिए भने उनले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखी कानुनी प्रक्रिया अगाडि बढाउन र राजनैतिक प्रतिशोध बन्द गर्न माग गर्दै प्रदर्शन गर्दै आइरहेको समेत उल्लेख गरेका थिए। उक्त प्रदर्शनमा उत्रिएका रासपाका कार्यकर्ता र प्रहरी बीच भने भीषण झडप नै भएको थियो। उक्त झडपमा परेर 8 प्रहरी र अन्य 16 गरी जम्मा 24 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्रका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरोध गर्न खोज्दा झडप भएको थियो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि उक्त कार्य रोक्नका लागि अश्रु ग्यास र पानीको फोहोरा समेत प्रयोग गर्नु परेको जनाइएको छ। घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको छ भने एसपी मिश्रले जानकारी दिएका छन्। उनका अनुसार जिल्ला प्रहरी कार्यालय अगाडि सभापति लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनकारीले निषेधित क्षेत्र नागेपछि सो कार्य रोक्न खोज्दा झडप भएको थियो। प्रदर्शनकारीतर्फ 16 जना र घाइते भए 16 जना घाइते भएको रासपा चितवनका सभापति कृष्ण भूषालले जानकारी दिएका छन् भने घाइतेको भरतपुर सामुदायिक अस्पताल, नारायणी सामुदायिक अस्पताल, देव अस्पताल लगायतका अस्पतालमा उपचार भइरहेको थियो। र दर्शकवृन्द, यसैबीच त भने लामो रस्साकसीका बीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। निकै लामो रस्साकसीपछि नेपालले प्रस्ताव गरेको बीआरआई कोअपरेसन फ्रेमवर्कमा चिनिया पक्षले सहमति जनाएको छ। बुधबार बिहान दुवै देशका परराष्ट्र सचिवले फ्रेमवर्कमा हस्ताक्षर गरेका छन्। यससँगै बीआरआईमा नेपालको संलग्नता नवीकरण भएको छ। यद्यपि नेपालले प्रस्ताव गरेको ग्रान्ट फाइनान्सिङ कोअपरेसन मोडालिटी शब्दावलीमा केही संशोधन गरिएको छ। ऋण कि अनुदान भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणअघि नेपालमा पनि धेरै बहस भएको थियो। मंगलबार साँझ आएको दुवै पक्षको संयुक्त वक्तव्यपछि बीआरआईमा थप सम्झौता नहुने लख काटिएको थियो। तर धेरैको अनुमान विपरीत नेपालका सत्तारूढ दुई दलले निकै मेहनत गरेर तयार गरेको बीआरआई कोअपरेसन फ्रेमवर्कमा बुधबार परराष्ट्र सचिवहरूले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री ओलीले बेजिङ टेक्नासाथ उच्च स्तरीय भेटवार्ता गरेका थिए भने सोमबार बिहानदेखि चलेका भेटघाटमा बीआरआईको विषयले राम्रैसँग प्रवेश पाएको थियो। तर सोमबार र मंगलबार अन्य विषयमा सहमति भए पनि बीआरआई बारे कुनै प्रगति नभएको समाचारले प्रधानमन्त्री ओलीको चीन भ्रमण खेर गएको टिप्पणी हुन समेत हुन थालेको थियो। सन् 2017मै सम्झौता भएको बीआरआई बारे थप सम्झौता गर्नुपर्ने बाध्यता दुवै पक्षलाई थियो भने मंगलबार साँझ आएको संयुक्त वक्तव्यमा बीआरआई उल्लेख गरिएको थियो, तर त्यो पर्याप्त थिएन। संयुक्त वक्तव्यपछि पनि नेपाली पक्षले यसबारे घनीभूत छलफल गरेको थियो। उक्त फ्रेमवर्कमा पुरानै 10 आयोजनाहरू समावेश गरिएको छ, जुन प्रधानमन्त्री ओली र समकक्षी छ्याङबीच सोमबारकै भेटवार्तामा तय गरिएको थियो। परराष्ट्र मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार बीआरआई परियोजनामा प्रधानमन्त्री ओलीको जिल्लामा स्पोर्ट्स क्लब।
स्पोर्ट्स कम्प्लेक्सदेखि प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जिल्लामा सिटी हल निर्माणसम्मका परियोजना समेटिएका छन्। परराष्ट्र स्रोतका अनुसार टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमाथाङका खादबारी सडक र पुल, जिलोङ केरुङदेखि काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन 1 देखि 2, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित नेपाल चीन औद्योगिक मित्र पार्क र Jhapa sports and athletics complex निर्माण परियोजना फ्रेमवर्कमा समेटिएका छन्। उल्लेखित परियोजना मध्ये दुवै सबै चीनको अनुदानमा सम्पन्न गर्ने गरी पहिले सहमति भइसकेका परियोजना हुन् भने चीनसँग ऋण नलिने काङ्ग्रेसको सहमतिकै कारण ओलीले थप परियोजनाबारे सम्झौता गर्ने कुनै तयारी नभएको जानकारी दिएका छन्। त्यसैगरी दर्शकवृन्द, यता ऊर्जा, जलस्रोत तथा सिँचाइ जस्तो शक्तिशाली मन्त्रालय सम्हालेका मन्त्री दीपक खड्काले व्यवहारमा भने निकै कच्चापन देखाएका छन्। खड्काले आफू मातहतका कर्मचारीप्रति देखाएको व्यवहार देख्दा उनी इगो साध्न जुनसुकै बेला पनि तल गिर्न पनि तयार भएको आभास हुने देखिएको छ। आफ्नो काममा असहमति राखेकै कारण उनी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोधमा उत्रिएको देखिन्छ। मन्त्रालयकै केही कर्मचारीको उक्साहटमा घिसिङलाई ठेगान लगाउन तम्सिएका मन्त्री खड्काको पछिल्लो कदम हेर्दा उनी राजनीतिका निकै कच्चा खेलाडी हुन् भन्ने अलङ्कन काट्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेदेखि नै प्राधिकरण र सरकारबीच द्वन्द्व चलिरहेको छ। घिसिङकै तालुकदार मन्त्री उनीमाथि प्रतिशोधमा उत्रिएका छन्। गत असोज 11 गतेको वर्षाले देशकै ठूलो 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजनामा पहिरोले क्षति गरेको थियो। माथिल्लो तामाकोशी सञ्चालनमा नआएको खण्डमा हिउँदमा लोडसेडिङ हुने सम्भावना रहेको छ। घिसिङ चाँडोभन्दा चाँडो आयोजना पुनर्निर्माणमा लागेका छन् भने घिसिङ माथिल्लो तामाकोशी अवलोकनका लागि गएको मौकामा मन्त्री खड्काले भने रातारात प्राधिकरणमा नयाँ कार्यकक्ष बनाउन लगाएका छन्। कार्यकक्षमा मंगलबार राति मात्रै नयाँ कार्पेट, कुर्सी, टेबल लगायत सामग्री राखिएको थियो। रातारात कार्यकक्ष तयार पार्न लगाएर मन्त्री खड्का बुधबार करिब 12:30 बजे प्राधिकरण पुगेका थिए। प्राधिकरणमा बनाइएको नयाँ कार्यकक्षमा मन्त्री पुग्दा रङ्ग गन्ध समेत आइरहेको थियो। सचिव सुरेश आचार्य, वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी सहित उनी प्राधिकरण पुगेका थिए। मंगलबार मन्त्रालयका सहसचिव शम्भु प्रसाद मरासिनी लगायत कर्मचारीले उक्त कोठालाई चाहिने कुर्सी, कार्पेट, पर्दा लगायत सामग्रीको प्रबन्धन गर्न समेत लगाएका थिए। मन्त्रीले मर्यादा बिर्सिएर एउटा कर्मचारीमाथि राज्यको सम्पूर्ण बल प्रयोग गर्दै उनलाई हटाउने तयारीमा लागेको मन्त्रालयका एक कर्मचारी बताउँछन्। उसो त मन्त्री खड्का र घिसिङको सम्बन्धमा दरार आउनुमा मुख्य गरी डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवाद देखिन्छ। तर डेडिकेटेड तथा ट्रङ्क लाइनको विषय भन्दा पनि मन्त्रीले प्राधिकरणका कर्मचारी सरुवा, ठेक्कापट्टा लगायतमा चासो राखेको कारण उनीहरूबीच दूरी बढेको समेत स्रोतले बताएको छ। डेडिकेटेड कुरा त देखाउने दाँत जस्तै हो। मन्त्रीले कर्मचारी सरुवादेखि ठेक्कापट्टामा समेत चासो राखेपछि उहाँहरूको दूरी बढेको हो, स्रोतको यस्तो दावी रहेको छ। र दर्शकवृन्द, यसैबीच यता नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई हर्क साम्पाङको धम्की भन्ने खबर आएको छ। धरानका मेयर हर्क साम्पाङ हर्कराज राईले आफूबारे खोज पत्रकारिता मार्फत नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई सिध्याउने धम्की दिएका छन्। यस्तै खोज पत्रकारिता केन्द्र खोपकेमा समाचार लेखेका पत्रकार गोपाल दाहाललाई लक्षित गर्दै साम्पाङले फेसबुकमा श्रृङ्खलाबद्ध रूपमा धम्कीपूर्ण स्ट्याटस लेखेको बताइएको छ। केही दिन अघि खोपकेले धरानमा सुशासनको कुरा गर्ने साम्पाङको विगत र मेयरको रूपमा उनको कार्यशैलीबारे खोजी समाचार प्रकाशित गरेको थियो। समाचारमा साम्पाङले मेयर हुन अघि नक्कली माओवादी बनेर चन्दा उठाएको र मेयर भएपछि पनि गैर कानुनी चन्दा सङ्कलन गरेको दावी गरेको थियो भने प्रमाणसहित छापिएको थियो। खोजी समाचारमा साम्पाङको विगतमा चन्दा उठाउने क्रममा धरानको राष्ट्रिय वाणिज्य बैंक नजिक पक्राउ परेको घटनाको विवरण पनि समावेश भएको छ भने माओवादी शिविरमा पुर्याएर उनलाई कुटपिट गरिएको प्रमाण माओवादीका तत्कालीन इन्चार्जले पुष्टि गरेको खोपकले उल्लेख गरेको छ। समाचार सार्वजनिक भएसँगै साम्पाङले पत्रकार गोपाल दाहाललाई लक्ष्य गर्दै फेसबुकमा यस्तो स्ट्याटस लेखेका हुन्।
उनले लेखेका छन्, खोज पत्रकारिताका केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भोलि 10 बजे धरान 18 को ग्रीन टिममा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिनसु भने मेरो नाम हर्क साम्पाङ होइन। उनले पत्रकारलाई चोर फटाहाको उपमा दिँदै सामाजिक सञ्जालमा तीव्र आक्रोश समेत पोखेका छन्।